पहिला पहिला हाम्रो जमानामा त कि यति दामी प्याज पाउँथ्यो कि अब प्याज काट्दाखेरि आँसु आउँथ्यो, त्यति दामी पाउँथ्यो त प्याज। पहिला प्याज काट्दा आँसु आउँथ्यो कि आजकल दाम सुन्दा आँसु आउँछ, दाम सुन्दा आँसु आउँछ। फेरि यो गोसखानमा हेरेर त्यस्तै भिड, आमा हाम्रो मान्छे बिहानै खाउ नधुइकन झोला बोकेर गोसखान पुग्छ। हेटेका चामल त पाइहाल्छ मान्छे कि त्यो चाहिँ पाउँदैन नि त, फेरि लाङफाक गरेर फेरि बिहानै पुग्छ हौ, केही छोड्दैन हौ हाम्रो मान्छे। भगवान् हेटेका हाम्रो मान्छे त नि नेसनल जोग्राफीको होइन जत्तिकै भइसक्यो हौ आमा, केही त छोड्दैन अन्त। कोही बेला त कहाँ आन्ध्रभित्रको पनि खाउँला जस्तो पो गर्छ त। खानेले खाइरहेको छ, नपाउनेले भोकै मर्नु परिरहेछ, जोत्नेले जोतिरहेको छ, जोताइ खानेले पनि जोताइ खाइरहेकै छ, पाइरहेकोले पनि हाम्रोलाई नै जोत्छ, बाहिरकोले पनि हाम्रोलाई जोत्छ। सबभन्दा ठुलो कुरो चाहिँ हाम्रोले फेरि हाम्रोलाई जोतिरहेको हुन्छ, त्यहाँ पो छ कुरा। अब हाम्रोमै मेलमिलाप छैन अन्त यत्राको उन्नति हुन्छ अन्त। कसले के एसोसिएसन अरे, कसले के अरे, कसले के अरे, आफू आफू टप अन्त कहाँ हुन्छ कि हुँदैन। हाम्रो जाति भाँडिँदैछ। अ भानु बाजे, अ बुढो यहाँ सुन कुरा, तिम्रो जाति चाहिँ भाँडिँदैछ, मासिँदैछ, टुक्रिँदैछ, थाहा छ बुढो तिमीलाई? थाहा छ? तिमीलाई केही पनि थाहा छैन। हुन त तिमीले कति वर्षदेखि आँखा चिम नगरेर हेरिरहेको छौ, हेर्नु त हेर्दैछौ त कोनि के हेर्दैछ मलाई थाहा छैन, त्यो हेरिरहेको छौ, कति वर्षदेखि हेरिरहेको छ मलाई थाहा छ। तिम्रो जाति भाँडिँदैछ, मासिँदैछ, टुक्रिँदैछ भन्नुभयो चाहिँ तिमीलाई के थाहा छ? तिमीलाई के पनि थाहा छैन। तिम्रो हात काट्यो, तिम्रो हात काट्यो र पनि तिमी बोलेनौ। तिम्रो टाउको काट्यो, तिम्रो टाउको काट्यो र पनि तिमी बोलेनौ। खुट्टा त अहिलेसम्म मैले त देखेको छुइनँ। तिमीले आफ्नो जातिको निम्ति अलिकति साहित्यको क्षेत्रमा उन्नति गरायो, त्यहाँदेखि चाहिँ तिमीले केही गरेन है बुढो, म त सिधै भनिदिन्छु, रिसायो नि त। तिमीले केही गरेनौ। त्यो उहिले कुनै कति सालदेखि त्यो रामायण एक पावा पनि छ कि छैन कि चेपिएको छ बुढो, त्यो रामायण चेपेको छ त आमामा छ्या कति नाथे त्यो एक पावा पनि छैन। भानुबाजे यहाँ आएर हेर न, हाम्रो नर्सरीको नानीहरूले दिनमा 10 केजी बोक्छ, दिनमा 10 केजी कुरै छैन। तिमीले साहित्यको क्षेत्रमा उन्नति गरायो, बाँकी बुढोले केही गरेन। ठ्याट बिच्चाको मान्छे। के को बोलेको? को बोले? भानुबाजे बोलेको कि आज मैले निकै लगाएँ कि के हो यो सपना हो कि विपना हो यो के हो यो?
तैँले ठिकै देख्दैछस्, यो सपना होइन विपनै हो। तिमीसँग एकछिन बात गर्छु म पख। के रे?
होइन भाइ,
के रे? रामायण चेपेको चेपेको अरे? त्यो रामायण मैले कसरी लेखेँ याद छ तिमीलाई? त्यो रामायण कसरी लेखेँ मैले याद छ?
अब कसरी लेख्यो होला?
कसरी लेखेँ मैले याद छ तिमीलाई?
अब कसरी लेख्यो? अब दाहिनेले लेख्दा लेख्दा थाक्यो होला, त्यहाँदेखि देब्रेले लेख्यो।
के रे?
त्यही त, अब दाहिनेले लेख्दा लेख्दा थाक्यो, त्यहाँदेखि देब्रेले लेख्यो। लेफ्ट राइट कुरै छैन, लेफ्ट राइट हाम्रो त सबै लेफ्ट राइट। भाइचुङ पनि लेफ्ट राइट, श्याम थापा पनि लेफ्ट राइट, बेला बेलामा लिस फुले मलाई खेता म पनि लेफ्ट राइट।
के रे? अनि तिमीलाई याद छैन भने नभन न, बिच बिचको कुरो मातेर बोल्नुपर्छ।
अहिले
त्यो रामायण मैले कसरी लेखेँ? छक्कै पर्छ म त तिमीहरूको कुरा सुनेर। त्यो रामायणलाई दोष दिन्छौ? अरे त्यो रामायण मैले जेलमा थुनुवा परेको बेला रात दिन भोक भोकै कुटाइ खाइ खाइ उपियाँ उडुसलाई टोकाइ टोकाइ कसैलाई केही नभनिकन त्यो रामायण लेखेर तिमीहरूलाई चिनारी दिएँ।
हो त्यो त हो नि
अहिले मै बुढोलाई दग्दी? ठुल्ठुलो कुरा गर्छौ? छक्कै पर्छ म त।
ल ठिकै छ, अब तिमीहरू मलाई बाउ बाजे सम्झेर प्रश्न गर्छौ भने म पनि त तिमीहरूलाई छोरा नाति सम्झेर प्रश्न गर्न सक्छु।
गरौँ न, गरौँ न बाजे, कुरै छैन, गरौँ न प्रश्न।
गरौँ? ठिक छ, त्यसो भए म त मरेको मान्छे,
मरेको मान्छे उहिले नै कहिले मऱ्यो मरेछ,
अन्त मरेको मान्छे कसरी बोल्नु?
कसरी बोल्नु, भूत हो नि त।
अन्त अनि तिमीहरू त जिउँदै छौ त,
तिमी अन्त जिउँदै त छ त अन्त।
अनि जिउँदै छौ त तिमीहरू, हँ? खै बोल्यौ त मेरो पक्षमा? खै बोल्यौ? हँ?
खै बोलेको खै?
खै बोल्यौ मेरो पक्षमा तिमीहरू? खै बोल्यौ?